सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एल्सन राजको बारेमा। सो उहाँले आफ्नो च्यानलमा स्पोर्ट्सहरूको रिगार्डिङ चाहिँ भिडियोजहरू बनाउनुहुन्छ एन्ड रिसेन्टको भिडियोमा he got very angry, किनभने तपाईँहरूलाई थाहा नै छ केही दिन अगाडि नेपाल लाओससँग हारेको थियो। एन्ड अब ऱ्याङ्किङको बारेमा कुरा गर्ने हो भने चाहिँ लाओस चाहिँ नेपालभन्दा तल छ। लाओस 190मा छ भने हामी 175मा छौँ, बट स्टिल नेपाल लाओससँग हार्यो। सो एल्सन राजले आफ्नो भिडियोमा प्लेयर्सहरू एन्फा सबैलाई क्रिटिसाइज गर्नुभएको छ। सो उहाँको भिडियोको छोटो पार्ट तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ र यदि फुल भिडियो हेर्न मन लागेको छ भने लिङ्क इन the description.
बर्बाद पार्यो यार, देशको हरेक इन्डस्ट्री बर्बाद पार्यो यार, सबै इन्डस्ट्री बर्बाद पार्यो देशको। देशमा केही पनि कुरा राजनीतिकरण बिना भएन है। ओहो, हामीभन्दा माथिका पुस्तालाई त मलाई बडो रिस उठ्छ यार, बडो रिस उठ्छ। चाहे त्यो राजावादी भन्दै हिँड्ने होस्, चाहे यस्ता गर्नेहरू होस्, बर्बाद पारिदियो यार। तिमीहरूको पर्सनल इगो साला यति ठुलो भयो कि वास्तवमा प्रायोरिटी के हो बिर्स्यो यार, प्रायोरिटी के हो बिर्स्यो यार यो देशमा। छ्या। अनि के फ्यान्स चाहियो स्टेडियममा? फ्यान्स चाहियो? फ्यान्स को fans? Who the is fans? किन हेर्न आउने तिमीहरू खेलेको? के गरेको छ? पुरै एसोसिएसनलाई भन्दैछु म। किन जाने, किन जाने, किन लगानी गर्ने पैसा, किन दिने, किन हेर्ने? यस्तो फुटबल हेर्न, यस्तो फुटबल खेलेको हेर्न, प्लिज हामीलाई आएर हेरिदिनुहोस् है गरी। हेरिदिनु, नहेर्ने, नहेर्ने। ठिक गरे हो, ठिक गरे। नेपाली फुटबल हेर्न नगएको ठिक हो, दिनुहुन्न सपोर्ट। के को हिसाबमा दिने? सपोर्ट गर्यो पैसा गयो, हो, सपोर्ट गर्यो पैसा गयो, त्यहाँबाट के हुन्छ? पैसा आयो, पैसा त आयो, टिकटिङ सिकटिङ सबैको मस्ती छ, त्यहाँबाट मस्ती छ, चिल। अह, हेर्न जानै पर्दैन, बोयकट गर्दा हुन्छ नेपाली फुटबल, हेर्नै जान पर्दैन। हो, मैले भनिरहेको छु, म फुटबलमा काम गरेको मान्छे र पनि म भन्छु हो, बोयकट गर यार। मैले पहिला के गर्थेँ भने सोसियल मिडियामा प्लेयरहरूलाई म फलो गर्छु होइन, किन भन्दाखेरि भोलि बिहान ब्रान्ड डिल आउला, यो आउला, प्लेयरहरूलाई फाइदा हुन्छ भने म फलो गर्थेँ क्या। अब म गर्दैन, अब म गर्दैन। प्लेयरभन्दा अगाडि सेलिब्रिटी भइसक्यो यो देशमा, सेलिब्रिटी, प्लेयर होइन सेलिब्रिटी, पहिला सेलिब्रिटी अनि प्लेयर।
अब नेपाली फुटबलको यस्तो हालत भए पनि नेपाली क्रिकेट चाहिँ एकदमै अगाडि बढिरहेको छ। प्लेयर्सहरूले पनि ग्लोबल स्टेजमा गएर आफ्नो पर्फर्मेन्सहरू देखाइराख्नु भएको छ र भोलि नेपाली क्रिकेटको लागि एउटा हिस्टोरिक डे हुनेवाला छ, किनभने भोलि नेपालले आफ्नो 100 T20 international match खेल्न जाँदैछ। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एसटी म्यानको बारेमा। सो रिसेन्टली उहाँले पर्फर्म गरिरहेको बेला उहाँ चाहिँ स्टेजबाट तल झर्नु भएको थियो, जुन भिडियो चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ। I think उहाँलाई चाहिँ त्यस्तो मेजर चोट चाहिँ केही पनि लागेको छैन। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरभी भ्लगको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ अहिले नेपालमा एकदमै धेरै गर्मी बढिरहेको छ र त्यसको साथसाथमा आजकल लाइन पनि गइरहेको छ र यदि लाइन भएन भने फ्यान एसी चल्ने कुरा नै भएन। सो यो कुरालाई लिएर MRV vlog got very angry. उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
कुलमान घिसिङ हटाउने मान्छे भोलि बिहान टु पारेर लैजानु पऱ्यो बाँसमा बाँधेर है, माटोक्ने। बल्ल मान्छेलाई नपरेसम्म थाहा हुँदैन भन्छ कि। म अहिले तराईमा छु, काठमाडौँमा हुने बेला म अलिकति मेरो डाँडामा बस्छु म, त्यो भएर मलाई त्यति फिल भएन चिसोको लाइनको होइन। परेपछि मात्र मान्छे बोल्छ भन्छन्, रियालिटी त्यही भइरहेको छ। म राति अहिले 1 बजे, अघि 12 बजी लाइन गएको, यो बिर्तामोडमा छु, 1 बजीसम्म लाइन गएको छ। यस्तो गाह्रो भयो कि गाइस, मैले आज भर्खर रियलाइज गरेँ कि यो गरिबहरूलाई अब घरमा एसी छ र पो लाइन गएर रिस उठ्यो मलाई। अरू मान्छेहरू चाहिँ कसरी बसिरहेको छन् कि अब फ्यान नि नचल्ने केही नचल्ने भनेपछि कति पीडा होला कि। यो लाइन चाहिँ जुन कुलमान घिसिङ हट्दाको दिनमै लाइन जानु भन्ने कारण चाहिँ के हो जस्तो लाग्छ मलाई। ल प्रब्लम थियो त ल ठिकै छ, एउटा मान्छे हुँदाखेरि रातभरि लाइन आहा, रातभरि मान्छेहरू जनता राम्रोसँग सुत्न पाएन, विद्यार्थीहरू भोलि बिहान सुतेर स्कुल राम्रोसँग जान पाएन। एउटा मान्छे चेन्ज हान्दा बित्तिकै सालो हो कि भेना हो के मलाई के थाहा छैन, मलाई त्यो मतलब पनि छैन, तर लाइन भन्ने चाहियो भन्ने कुरो भयो कि चाहियो लाइन।
एन्ड अब हामी कुरा गरौँ प्रोसेस पाण्डेको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला he was the winner of the Voice of Nepal season 6 र भोइस अफ नेपालमा जानुभन्दा अगाडि पनि टिकटकतिर चाहिँ उहाँको भिडियोजहरू चाहिँ आइरहेको थियो। बट भोइस नेपालमा गइसकेपछि he got very famous. मान्छेहरूले चाहिँ उहाँलाई एकदमै धेरै माया देखाइदिनु भएको छ। एन्ड तपाईँहरूलाई थाहा नै छ यदि कोही मान्छे फेमस भयो भने कसै कसैले चाहिँ पब्लिकमा टोपी लगाएर मास्क लगाएर हिँड्नुहुन्छ, सो मान्छेहरूले चाहिँ रेकग्नाइज नगरोस् भनेर। र प्रोसेस पाण्डेको बुबा आमाले पनि उहाँले त्यही नै सजेस्ट गर्नुभएको रहेछ। बट प्रोसेस पाण्डेले भन्नुभएको छ कि मान्छेहरूले बल्ल बल्ल त चिन्न थालेको छन् अनि यति बेला किन मास्क लगाएर हिँड्नु।
मलाई घरमा के भन्छ थाहा छ? मास्क लगाएर हिँड न, मास्क लगाएर हिँड।
हो, अब त तिमीले हो, अब गर।
अब त मास्क पनि चिन्छ यार, त्यो राम्रो छैन, मास्क पनि चिन्छ।
अब त मास्क लाऊ, क्याप लाऊ भनेर भन्छ कि होइन।
हो हो।
अनि के सोच आउँछ थाहा छ? बल्ल बल्ल मान्छेले चिनिरहेको छ, त्यसका बाउका कन्दा नि यत्रै पनि लाउँदिनँ।
एन्ड अब हामी कुरा गरौँ चेतन भ्लग्सको बारेमा। सो उहाँले धेरै वर्ष लगाएर एकदमै धेरै मेहनत बनाएर आफ्नो क्याम्पर बनाउनु भएको थियो, बट स्याडली केही रिजनहरूले गर्दा उहाँले चाहिँ त्यो आफ्नो क्याम्पर बेच्दै हुनुहुन्छ, किनभने सिसान बानियाले आफ्नो स्टोरीमा यो पोस्ट गर्नुभएको थियो। एन्ड अब हामी कुरा गरौँ गुरुङ इटिङ च्यानलको बारेमा। सो उहाँको भिडियोजहरूमा पहिला जस्तो भ्युजहरू चाहिँ आइरहेको छैन, पुरै डाउन चाहिँ भएको छैन, हल्का मात्र भ्युज कमाइरहेको छ। सो केही मान्छेहरूले भनिराख्नु भएको रहेछ कि उहाँको चाहिँ डाउनफल स्टार्ट भयो भनेर। सो त्यसैमा रियाक्ट गर्दै गुरुङ इटिङ च्यानलले यो भन्नुभएको छ।
मैले त सधैँ नै भन्छु कि कोही पनि मान्छेहरू एउटै हुँदै हुँदैन, समय कहिले पनि एउटै हुँदै हुँदैन, समयको चक्र चलिरहेको छ। आफ्नो भागको मेहनत गरिराख्ने हो, आफूले कति मेहनत गरेको छ आफूलाई नै थाहा हुन्छ होइन। सो मेहनतको फल कसो नमिलाएर होइन, कहिले डाउन अप छ भने त्यो डाउन पनि हुन्छ कि। सो अप एन्ड डाउन भनेको मान्छेको लाइफमा भइ नै राख्छ होइन। अब तपाईँले मेबी अहिलेको भ्युजहरू हेरेर तपाईँले मलाई भन्नुभयो होला होइन, that's fine, ठिकै छ, तपाईँहरूले त्यस्तो सोच आउनु पनि ठिकै नै हो। र मैले त एभ्री टाइम नै भनिरहेको हुन्छु, मान्छे कहिले पनि टपमा हुँदैन, मान्छेको कहिले पनि मैले भनिरहेको हुन्छु कि युट्युबको भ्युजहरू भनेको कहिले पनि एउटै हुँदैन, कहिले माथि हुन्छ भने कहिले तल हुन्छ।
ओके, आजको लागि यति नै र भिडियो मन परेमा please like, comment and subscribe गर्नु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.